चाहिँ एकदम छोयो हजुरलाई?
जब त्यो केटी अर्कोसँग गएको थियो त्यतिखेर।
धेरै राम्रो।
तपाईँलाई कस्तो लाग्यो दाइ?
यो फिल्म एकदमै यथार्थ चलचित्र रहेछ यो हैन। अहिले सामाजिक विषयवस्तु जति धेरैको घटनाहरू यस्तो भइरहेछ, एउटा विदेशमा जान्छन् त्यहाँ कति पीडा भोग्छन्, कति एउटा अनाथमा एउटा निर्दोष व्यक्तिहरू त्यहाँ फस्छन्। एउटा राज्यले चाहिँ सोच्नुपर्छ भन्ने एउटा राम्रो सन्देश एउटा चलचित्रले दिएको छ, एकदमै राम्रो लाग्यो। र हाम्रो जुन किसिमको हाम्रो पूर्णबहादुर सारङ्गी बनाउने जुन टिम छ उहाँहरूलाई र यो अहिले कोशेढुङ्गा टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
एकदमै राम्रो छ। अहिलेको परिवेशमा सबै कुरालाई समेटेर बनेको होइन। नेताहरूले के गर्नुपर्छ अनि पढेर पनि स्वदेशमा रोजगार नपाएर विदेशै जानुपर्ने, अनि विदेशमा पनि अब अहिले भइराखेका घटनाहरू होइन, अब कति
हजुरको आँखा त टिलपिल टिलपिल छ, कति रुनुभयो?
म त रोएँ भाइ, एकदम रुने खालको नै रहेछ होइन।
कुन कुराले चाहिँ हजुरको यस्तो मन छोयो?
अब यस्तो हो, जस्तो पढेर पनि नेपालमा रोजगारी पाइएन, एउटा त्यो कुरा भयो। कमाएर फर्केर आउला भन्दा मृत्युको मुखमा पुगेर उल्टै पैसा खोजेर मनी सो गरेर होइन, ब्लड मनी सो गरेर नेपाल ल्याउनु पर्दा ती घरका बुढा बाबुआमालाई हेरेर पनि एकदमै पीडा लाग्यो।
हजुर, फिल्म चाहिँ एकदमै राम्रो थियो। फर्स्टमा हल्का कमेडी भए पनि इन्टरभल पछि चाहिँ एकदमै इमोसनल, एकदमै बवालै। सबजना आउनुपर्छ हेर्नलाई।
कुन दाइ कस्तो लाग्यो मुभी?
एकदमै राम्रो छ होइन। यो चाहिँ विदेश जाने युवाहरूको लागि पनि एकदमै यसले चाहिँ बिउजाए जस्तो लागेको छ क्या। अब के भनेर भनौँ होइन, फिल्मले सबै भनेको छ, एकदमै धेरै धेरै राम्रो लाग्यो होइन। एकदम
अब अन्य आउने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
होइन, फेरि पनि आएर हेर्नुहोस् होइन। म पनि फेरि रिपिट एकचोटि आएर हेर्छु साथीहरूको साथमा, साथीहरूलाई लिएर आएर पक्कै पनि फेरि आएर हेर्छु। एकदमै राम्रो लागेको छ है त। ल धन्यवाद।
हस्, thank you.
एकदमै राम्रो लाग्यो। मेन भनेको चाहिँ एकदमै रुवायो, जुन त्यो फाँसी दिनेवाला थियो नि, त्यो जुन चाहिँ सपना देखेको थियो त्यो चाहिँ रियल भएको भए चाहिँ एकदमै नराम्रो फिल भएको थियो। तर त्यो चाहिँ सपना नै भयो, जे होस् उहाँलाई उद्धार भयो, त्यो चाहिँ ठुलो कुरा हो। किनकि नेपालीहरूको रियालिटी हो नि त त्यो भनेको। धेरै नेपालीहरू विदेश गएर त्यस्तो न्युजहरू आइराखेको हुन्छ, त्यो सुन्दा चाहिँ एकदमै नराम्रो लाग्छ, तर एकदमै राम्रो लाग्यो मुभी।
एकदम मन परेको पार्ट चाहिँ अब देशमा पढेर गर्दाखेरि पनि जागिर नपाए पनि अब आफ्नै देशमा काम गर्छु भन्दा पनि मनले नमान्दा मान्दै बाहिर जानु पर्यो, आफ्नो बुवा आमालाई छोडेर जानु पर्दाखेरि छोरालाई कति पीडा हुन्छ, बाबुआमालाई कति पीडा हुन्छ, त्यो देखाएको छ। एकदमै कनेक्ट गरेको छ। जति बाबुआमाले छोराले दुःख गरेको छ, छोराले पनि आफ्नो मन नभई नभई बाहिर गएको छ। अनि अब बुढी माया भनेको कस्तो हुनुपर्छ भनेर एकअर्काप्रतिको समर्पण देखाएको छ। बुढाबुढीप्रतिको सिर्फ सिउँदो लाएर मात्र बुढी होइन, सबै कर्ममा साथ दिनुपर्छ भन्ने देखाएको छ। एकदम राम्रो छ।
कस्तो लाग्यो मुभी?
अहिलेको वास्तविक नेपाली जनजीवनलाई छोएको, हर पल चाहिँ गरिबीलाई पनि छोएको छ र हाम्रो देशको सरकारले चाहिँ जनताको दुःखहरू नसुनेको फिल्म असाध्यै उत्कृष्ट लाग्यो मलाई।
कुन पार्ट चाहिँ एकदम बेस्ट लाग्यो हजुरलाई?
सबै पार्ट नै उस्तै रहेछ। तपाईँको चाहिँ देशमा रोजगार नभएको, युवा शक्तिहरूले चाहिँ रोजगार नपाएको, विदेशमा गएर चाहिँ दुःख पाएको, अनि त्यसपछि नेपालको सरकारले चाहिँ त्यसमा सहयोग नगरेको, अनि अहिलेको यथार्थ हाम्रो नेपाली जनजीवनको यथार्थ फिल्म छ। यसमा कुनै उत्ताउलोपना पनि छैन, फिल्म चल्नलाई उत्ताउलोपना पनि चाहिँदैन। यस्तै यस्तै फिल्महरू बन्दै गयो भने चाहिँ अलिकति जनचेतना जनतामा पनि आउँछ जस्तो लाग्छ।